जय मसीह। परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। अनि आज म किर्तिपुर हस्पिटलमा चाहिँ हाम्रो गुरुआमासँग चाहिँ म यहाँ भेटघाट गर्नको निम्ति आइरहेको छु। अनि अस्ति हाम्रो गुरुआमा निकै निराश हुनुहुन्थ्यो है, प्रभुलाई धन्यवाद भएको होस्। आज हाम्रो गुरुबाबालाई चाहिँ साँच्चै नै आज प्रभुको एउटा साँच्चै नै शक्तिद्वारा चाहिँ चङ्गाइ र छुटकारा भएको छ। त्यस कारणले गर्दा हाम्रो गुरुआमा धेरै खुसी हुनुहुन्छ र गुरुआमालाई धेरै धेरै धन्यवाद। अनि म हाम्रो च्यानल जुन ज्योति टिभीमा चाहिँ म यहाँलाई स्वागत गर्न चाहन्छु। हस्, जय मसीह। विशेष गरेर म आज यो सानो यो भिडियो क्लिप चाहिँ के को लागि बनाउन लागेको छु भने आज मेरो च्यानल हेरेर, मेरो जुन पेजहरू हेरेर चाहिँ आज यहाँहरूले गुरुबाबाको निम्ति धेरैजनाले चाहिँ आज सपोर्ट गरिराख्नु भएको छ। अनि यहाँले प्रार्थना त्यति नै गरिदिनु भएको छ, प्रार्थना सँगसँगै आर्थिक सहयोगहरू यहाँले पठाइराख्नु भएको छ। त्यस कारणले गर्दा पनि म आज यहाँहरूको बिचमा म गुरुआमासँग छु र म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण यहाँले धेरै प्रार्थना गर्नुभएको छ हाम्रो गुरुबाबाको निम्ति, गुरुआमाको निम्ति, अनि यहाँहरूको परिवारको निम्ति, मण्डली परिवारको निम्ति चाहिँ आज सारा राष्ट्रभरि नै हाम्रो गुरुबाबालाई चिन्नुहुने, हाम्रो गुरुबाबाको पोस्टलाई हेरेर प्रार्थना गरिदिनुहुने चाहिँ सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरेर जति पनि मेरो पेजलाई लाइक गरेर अनि सेयर गरेर अनि पोस्टलाई चाहिँ हेरेर सहयोग गरिदिनु हुनेहरू चाहिँ धेरैजना हुनुहुन्छ। त्यस कारणले गर्दा मैले चाहिँ उहाँहरूले जुन सहयोग गर्नुभएको छ म उहाँहरूको नाम चाहिँ म सरस्वती यहाँ भन्ने छु। र यहाँ चाहिँ मलाई 21 जनाले सहयोग पठाउनु भएको छ। म सरस्वती नामलाई चाहिँ पढ्नेछु। नेपाल इमानुएल चर्च टोखा, हाम्रो गुरुआमा मेनुका तामाङ हुनुहुन्छ, उहाँको मण्डलीबाट सहयोग आएको छ। त्यसै गरी मोना गुरुङ प्रशंसा चर्च ग्रिनल्यान्ड, पास्टर मरियम राई धरानबाट हुनुहुन्छ, पास्टर तितस राई अनन्त आशा मण्डलीबाट हुनुहुन्छ, अनि एनसेल मगर अनन्त आशा मण्डलीबाट हुनुहुन्छ, मिलन राई अनन्त आशा मण्डलीबाट, अनि डेभिड सुवेदी अनन्त आशा मण्डलीबाट, महेश थुलुङ राई अनन्त आशा मण्डलीबाट, अनि सपनी सियोङहाङ पाँचथर याङरुङबाट हुनुहुन्छ, अनि पास्टर उत्तर कुमार राई जीवित आशा मण्डलीबाट, विपन लिम्बू जीवित आशा मण्डलीबाट, लिडिया राई जीवित आशा मण्डलीबाट, अनि नमिता केसी बेथेल बप्तिस्ट चर्च इटरी झुन्डबाट हुनुहुन्छ। हाम्रो मोहन खड्गी, माफ गर्नुहोला, बेथेल बप्तिस्ट चर्च इटरी झुन्डबाट, अनि त्यसै गरेर the Amen ministry काठमाडौँबाट चाहिँ मोहन खड्गीले मलाई यहाँ पठाउनु भएको छ केही रकमहरू। अनि रन्जित चेपाङ, आशिष राई, अनि शङ्कर विश्वकर्म काभ्रे जीवन दिने मण्डलीबाट हुनुहुन्छ उहाँ, अनि रामकुमार जिमी धरानबाट हुनुहुन्छ, अनि रमिता लिम्बू धनकुटा ब्याप्टिस्ट चर्चबाट हुनुहुन्छ भने भरत अधिकारी चाहिँ ललितपुरबाट हुनुहुन्छ। र यहाँले चाहिँ मलाई यतिजनाले चाहिँ मेरो पेजलाई हेरेर, पोस्टलाई हेरेर चाहिँ यहाँले हाम्रो गुरुआमालाई, हाम्रो गुरुबाबाको निम्ति चाहिँ धेरै यहाँ सहयोगहरू गर्नुभएको छ। विशेष गरेर म यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रार्थना, यहाँहरूको साथ, यहाँहरूको सहयोगको कारणले गर्दा आज साँच्चै नै हाम्रो गुरुबाबा चाहिँ अहिले साँच्चै नै पहिलाभन्दा धेरै सुधार आइसकेको छ। त्यस कारणले परमेश्वरलाई धन्यवाद। अनि त्यसै गरेर यहाँ केही मानिसहरूले चाहिँ मलाई केही दिदीहरूले अनि केही दाजुभाइहरूले चाहिँ तपाईँसँग भएको केही बिरामीहरूलाई पनि तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ यो हामीले पठाएको रकमबाट भनेर चाहिँ तपाईँको बिरामी जुन अवस्थामा छ तर तपाईँले जसरी गर्नुहुन्छ उहाँलाई चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामीले सहयोग गरेको हाम्रो गुरुबाबा हुनुहुन्छ, अनि गुरुबाबा भइहाल्नुभयो। त्यसै गरेर म यहाँ चाहिँ फोटोमा देखाउन चाहन्छु है, यो परिवारलाई चाहिँ हामीले, यो परिवार चाहिँ कान्ति हस्पिटलमा अहिले 7 वर्षीय जुन विनिता बल भन्ने उहाँ चाहिँ अहिले आइसियुमा हुनुहुन्छ। उहाँ चाहिँ एकदमै फोक्सो र निमोनियाको, फोक्सोमा समस्या साथै निमोनियाको कारणले गर्दा ऊ चाहिँ अहिले आइसियुमा छ है धेरै दिन अगाडिदेखिको। त्यस कारणले गर्दा हामीले यो परिवारलाई हामीले केही रकम सहयोग गर्न हामी सफल भएका छौँ। त्यसै गरेर अर्कोजना जुन हामीले अनि यो बच्चाको निम्ति पनि हामीले केही सहयोग गरेका छौँ। जुन यो बच्चाको निम्ति पनि हामीले केही सहयोग आर्थिक सहयोग चाहिँ हामीले गर्न सफल भएका छौँ। त्यसै गरेर हाम्रो गुरुबाबा अनि म प्रभुलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि यहाँहरू जतिजनाले आज मेरो पोस्टलाई हेरेर सहयोग पठाउनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर विशेष गरेर यहाँको जुन आर्थिक आय स्रोतहरू छ त्यो सबै कुरामा चाहिँ प्रभुले धेरै आशिष दिनुभएको होस् भन्दै म फेरि केही समय चाहिँ म हाम्रो गुरुआमालाई दिन चाहन्छु। हाम्रो गुरुआमा आज धेरै खुसी हुनुहुन्छ है, अस्तिभन्दा खुसी लागेको छ। अस्ति हामीले धेरै निराश हुनुहुन्थ्यो, उहाँहरूको निम्ति यहाँहरू सबैजनाले प्रार्थना गरिदिनु भयो। साथै हामीले पनि धेरै उपवास बसेर उहाँहरूको निम्ति प्रार्थना गरेका छौँ अनि प्रभुले चाहिँ आज हाम्रो प्रार्थना चाहिँ सुन्नुभएको छ। त्यस कारणले गर्दा हाम्रो गुरुआमालाई म यो समय चाहिँ दिन चाहन्छु। उहाँले चाहिँ उहाँको बिरामीको बारेमा, हाम्रो पास्टर बाबाको बारेमा के छ, कसरी उपचार भइरहेको छ भन्ने बारेमा चाहिँ उहाँले केही कुराहरू चाहिँ राख्नुहुनेछ।
हस् त, सबैजनालाई जय मसीह। जति पनि ज्योति टिभी अनि हाम्रो बहिनी लिडियालाई जसले फलो गरिराख्नु भएको छ उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। अनि उहाँको पोस्ट हेरेर जतिले हाम्रो निम्ति प्रार्थना गर्नुभयो है, सहयोगहरू गर्नुभएको छ, तपाईँहरूलाई हाम्रो हृदयदेखिको धन्यवाद दिन्छु। विशेष प्रार्थनामा तपाईँहरूले सम्झिनु भएकोमा तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् र आर्थिक सहयोग गर्नुभएकोमा पनि परमेश्वरले तपाईँहरूको सारा व्यवसायिक कामहरू परिवारमा प्रभुले आशिष दिनुभएको होस् भनेर म भन्न चाहन्छु। र विशेष अहिलेको स्थिति भनेको चाहिँ उहाँ अहिले पनि स्टिल आइसियुमै हुनुहुन्छ। उहाँको आउट अफ डेन्जर त भन्नुभएको छ डक्टरले होइन। म प्रभुलाई एकदमै धन्यवाद दिन्छु। अझै पनि उहाँको अलिकति लङ्समा अनि चेस्टमा चाहिँ अलिकति इन्फेक्सन देखाएको छ, अनि भित्रीको जुन पार्ट्सहरू लिभरहरू भयो, अलिकति किडनीको समस्याहरू त्योहरू चाहिँ भइरहेको छ भन्नुभएको छ। तर त्यो पनि अब रिकभर हुन्छ चाँडै भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। परमेश्वरलाई म एकदमै धेरै धन्यवाद दिन्छु। उहाँको अपरेसन पनि त्यस्तो परेन है, प्रभुले उहाँमाथि एकदमै अनुग्रह गर्नुभएको छ। अझै पनि तपाईँहरूको साथ र होइन प्रार्थनाको साथ सहयोगको खाँचो छ है। निरन्तर प्रार्थनामा सम्झिदिनु होला। हामी चाहिँ त्यो आइसियुबाट चाँडै निस्कन सकौँ है, ताकि परमेश्वरलाई चाहिँ हामी चाँडै उहाँ चाहिँ चङ्गाइ भएर चाहिँ प्रभुमा चाहिँ एकदमै समर्पित भएर हामी परमेश्वरको राज्यमा आउँदो दिनहरूमा चाहिँ काम गर्ने योजनाहरू बनाएका छौँ, निर्णयहरू गरेका छौँ है। र हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हाम्रो गुरुआमालाई धेरै धेरै धन्यवाद है। अनि विशेष गरेर यहाँ हाम्रो गुरुबाबालाई सहयोग गर्नुहुने सम्पूर्ण जतिजना हुनुहुन्छ, दिदी दाजु, पास्टर गुरुबाबाहरू लगायत मण्डली परिवार, यहाँहरू सबैजनालाई म सारा हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि हामीले हाम्रो गुरुबाको अवस्थालाई कस्तो छ भन्ने विषयमा चाहिँ हामी तपाईँहरूलाई केही क्लिप्सहरू देखाउने नै छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
म सङ्कष्टमै छु, गाह्रो भएको छ।
हुन्छ गुरुबा।
यो बिराम चाहिँ कसैलाई पनि नलागोस्।
हवस् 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 हवस्।
र प्रभुले भन्नुभएको छ, तिमीलाई सुन्दर सृष्टि गर्नुभएको गरेको छु, मलाई कुरूप बनाइदिनु भएन। मुटु किडनीहरू समस्या छ भन्छ, तर आगो पोलिरहेको छ, एकदमै एकदमै पीडा दुःख छ, पसिना धारा धारा चल्छ, एकैछिनमा साह्रो भइदिन्छु।
टोइलेट आयो जाने
थाहा छैन टोइलेट जस्तो
सिमाने म यहाँ धुएर आउँछु ल।
बस्नु सब प्रभुले बचाउनु भयो थाहा छैन। तिन तलामा टुक्रा टुक्रा भइसकेको थिएँ त्यतिखेर नै, मेरो कुनै पनि सम्भावना थिएन। तर प्रभुले अझै ठुलो काम, अझै धेरै काम गर्नु भन्नुहुँदैछ। तयारीको लागि म सङ्घर्ष गर्नुपर्छ। पीडा हुन्छ, त्यो हुन्छ, सोच्नु भइएन। आइसियुमा
गाउँदै नाच्दै हालेलुया गर्दै उफ्रिँदै येशूको नाउँमा।
के भएको नि यो
गुरुबाबा सन्चो हुनुभयो अब अलिक?
सन्चो अहिले त कृत्रिम सास दिइराखेको छ।
ल प्रभुलाई धन्यवाद भएको होस् है। एकदमै प्रभुले चाहिँ हाम्रो गुरुबाको जीवनमा एकदमै अचम्मको काम गर्नुभयो होइन, यति धेरै।
म त सन्चो त बहिनी त सन्चो भन्नुपर्छ नि त। 3 तलाबाट बरन्डामा कहाँ फ्याँकेको, म टुक्रा टुक्रा भएर मेरो अन्त्य भइसकेको हो, तर मैले जीवित छु।
साँच्चै नै आज तपाईँहरूको हृदयमा प्रभु बोल्नुभएको छ, जसको हृदय प्रार्थना गरिदिनु होला। अनि जति पनि अहिले मेरो पोस्टमा हुने, जति पनि मेरो कन्ट्याक्टमा रहने बिरामीहरू छ होइन, जस्तो कान्ति हस्पिटलमा छ, जस्तो अहिले अर्को एउटा धुमराई हस्पिटलमा पनि छ, अनि हामी त्यसमा पनि गइरहेका छौँ, फलो गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। आज ती बिरामीहरूको निम्ति पनि यहाँहरू सबैजनाले प्रार्थना गरिदिनु होला। हस्, यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस् भन्दै सबैलाई फेरि पनि जय मसीह।